मानिसमा जम्मा चारवटा शोकहरू हुन्छन्। सुन्नुभयो? मानिसमा जम्मा चारवटा शोकहरू हुन्छन्। ती के के हुन् यस भिडियोको अन्तिममा भन्नेछु। सो त्यसको प्रतीक्षाको लागि तपाईँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ओके दर्शकवृन्द नमस्कार, बोलिरहेको छु तपाईँहरूकै साथी हेमक राई। सदा चाहिँ आज पनि नेक्स्ट कन्टेन्टका साथ उपस्थित भइसकेको छु भने आजको कन्टेन्ट के को बारेमा छ भन्ने कुरा यस भिडियोको थम्बनेलबाट प्रष्ट भइसक्नु भएको छ। ओके, अब चाहिँ आजको पाठतर्फ सिधै प्रवेश गरौँ। मादा भनेको पछि अनुसार है त। मादा भनेको के त पछि अनुसार। अब हेर्नुहोस् यसको उदाहरण कण्ठ गर्नुहोस् है। यो मादा भनेको पछि र अनुसार भन्ने हुन्छ है। छनुन इरियो इल मादा सुवायो भनेको के हो थाहा छ? छनुन भनेको म चाहिँ आइतबार पछि सुवायो भनेको आराम गर्छु है त। इर यो इल भनेको आइतबार है त। इर यो इल भनेको आइतबार, अनि मादा भनेको पछि, सुवायो भनेको आराम गर्छु है त। सुइदाबाट आएको है त। सुइदा भन्ने भवबाट चाहिँ आएको होइन, दा हट्छ र अनि यसमा वायो जोडियो क्या होइन, अयो आयो जोडिन्छ नि त इन्फर्मलमा। यो कुरा बुझ्नु होला है त। अब यो मादा केमा लाग्यो? यो इरियल भनेको एउटा नाउन हो नि त, नाउनमा लाग्यो है त। नाउन प्लस मादा भन्ने हुन्छ है, त्यो भ्यास्टीमा लाग्दैन है त। अब अर्को हेरौँ है त। यो यहाँ के लेखेर छ भन्दाखेरिमा थोरानेस ओबुन मादा बसुलुल वायो। अब हेर्नुहोस् त, यो थोरान भनेको धरान भन्नु खोजेको है त, है त। धरानबाट 5 मिनट पछि बस चाहिँ के त आउँछ है त, अथवा धरानमा 5 मिनट पछि बस चाहिँ के त आउँछ है त। अब हेर्नुहोस्, यो थोरान एस भनेको धरानमा, ओ बुन भनेको 5 मिनट, 5लाई ओ भन्छ, याद गर्नु होला है त। र बुन भनेको मिनट है त, याद गर्नु होला है त। यो बुन भनेको मिनट है त, मिनट। अनि मादा भनेको अनि पछि होइन, अनि बसुरुल है त, मतलब फसुरुल भनेको बस भन्नु खोजेको होइन। वोदा भन्ने भवबाट आएको, ओदा भन्ने भवबाट चाहिँ यो वायो भएको है, याद गर्नु होला। सो थोरानेस ओबुन मादा फसुरुल वायो भनेको धरानमा 5 मिनट पछि बस आउँछ भनेको है, याद गर्नु होला। अनि मुनुहा नुन नारा मादा थाल्लायो भनेको के थाहा छ? यो मुनुहा भनेको संस्कृति, याद गर्नुहोस् त, संस्कृति। संस्कृति चाहिँ देश अनुसार चाहिँ के हुन्छ भन्दा फरक हुन्छ है त। संस्कृति देश अनुसार फरक हुन्छ। अब हेर्नुहोस्, नारा भनेको के त देश, थारुदा भनेको फरक, थारुदा भन्ने भवबाट आएको है यो, याद गर्नु होला। अनि त्यसपछि यहाँ सिम्पली के हुन्छ भन्दाखेरिमा यो रु इरेगुलर भव हो, फुल्कीकुसिक थौसा भन्छ है यिनीहरूलाई। यो थारुदा भनेको रु इरेगुलर भव हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा था मुनि एउटा ल झुन्डाइन्छ र यो रुलाई हटाइन्छ र यो ललाई चाहिँ आ गरिन्छ र थाल्लायो भएको यसरी जान्छ है। यो चाहिँ यसरी आएको है, यो थाल्लायो भनेको यसरी आउँछ, याद गर्नु होला। यो चाहिँ रु इरेगुलर भवबाट आएको, कण्ठ गर्नु होला है। अनि त्यसपछि मैले रु इरेगुलर भव अथवा फुल्क्युसिक थौसा इरेगुलर भवको बारेमा कति 7वटा हुन्छ भनेका छौँ र त्यो मैले भिडियोज अपलोड गरिसकेको छु है, यसै युट्युब च्यानलबाट हेर्नुहुन्छ। तपाईँले माथि चाहिँ गएर सर्च गर्नुभयो भने आउँछ होइन, इरेगुलर भव फुल्क्युसिक थोङ्सा भनेर सर्च गर्नुभयो भनेदेखि आउँदछ है भिडियो मेरो युट्युब च्यानलमा। अनि अब हेर्नुहोस् त, अर्को हेर्नु त, छनुन युगा ते मादा खोयाङे खाम्ने। अब याद गर्नुहोस् है त, म चाहिँ युगा भनेको बिदा है, बिदा भनेको आफ्नो बिदा होइन, भनेको म चाहिँ बिदाको बेलामा है त, ते मादा भनेको बेलामा क्या होइन, अथवा युगाते भनेको बिदाको बेला पछि है त, खोयाङे भनेको जन्मघरमा अथवा गाउँमा होइन, खादा भन्ने भवबाट खाम्निदा भयो है त, जान्छु। यो चाहिँ फर्मलमा बोल्दैछ, बन्निदा चाहिँ के त फर्मल ल्याङ्ग्वेज है त। खायो भएको भए चाहिँ इन्फर्मल हुन्थ्यो, याद गर्नु होला यस्तो कुराहरू। अब हेर्नुहोस् त्यहाँ 35मा रियमेन उरियमेन, यो भिएसटीमा लाग्दछ है त। यो रियमेन उरियमेन केमा लाग्दछ? भिएसटीमा लाग्दछ। यो माथिको चाहिँ हाम्रो नाउनमा लाग्यो होइन, नाउन प्लस मादा भयो होइन। अनि यो चाहिँ अब के हुन्छ भन्दाखेरिमा यहाँ भिएसटी आउँछ है त, भिएसटी प्लस रियमेन उरियमेन है त। अब हेर्नुहोस् त, यो भनेको नेपाली अर्थ के हुन्छ? ने हो भने भन्ने अर्थ दिन्छ है त, ने हो भने, रामेन उरियमेन, भिएसटी प्लस रामेन उरियमेन ने हो भने। अब हेर्नुहोस्, क्रियापदको पछि लागेर केही काम गर्ने उद्देश्यलाई जनाउँछ। क्रियापदको अन्तमा फाछिम नहुँदा वा ल फाछिम भएमा रियमेन लाग्दछ, तर ल बाहेक अन्य फाछिम भएमा उरियमेन लाग्दछ है त। यो फाछिममा ल आयो भनेदेखि सिधै रियमेन नै लाग्यो। अब ल फाचिमभन्दा बाहेक अन्य धेरै फाचिम छ नि त, त्यसमा के लाग्छ? उ रियमेन। याद गर्नु होला है त। मैले तपाईँलाई भनिसकेँ क्या, यो भोइल इन्डिङ हुँदाखेरिमा रियमेन लाग्यो, कहाँ छ रियमेन लाग्यो, र कन्सोनेन्ट इन्डिङ हुँदाखेरिमा उ रियमेन लाग्दछ। तर ल इन्डिङ भनेको पनि त कन्सोनेन्ट इन्डिङ हो नि त, यसमा उरियमेन लाग्नुपर्ने हो नि त। तर ल फाछिङ बाहेक भनेको ल फाछिङ भन्दा पनि के लाग्छ? रियामेन नै लाग्छ भन्नु खोजेको। यो कुरा बुझ्नु है। अब हेर्नुहोस् त यसको उदाहरण, ब्युटिसियन तालिम चाहिँ निवेदन गर्ने हो भने 3 तलातिर चढेर जानुहोस् भन्ने नेपाली अर्थ दिन्छ। याद गर्नुहोस् है त। हामीले पोइन्ट आउट गर्नुपर्ने कुरा के छ यहाँ छ है, सूत्रको चाहिँ रियमेन हादा सिनसँग हादाको हा भनेपछि यहाँ चाहिँ भोइल इन्डिङ छ, सो रियमेन यहाँ जोडिएको है त। अब अर्को हेर्नु त, लामियनुल मान्दुल लियमेन मन्ज मुरुल कुरयो। अब हेर्नुहोस्, चाउचाउ बनाउने हो भने पहिले पानीमा उमाल्छ अथवा उमाल्नु पर्छ भनिरहेको छ। हेर्नुहोस् यहाँ भनेको लामियन भनेको चाउचाउ, उल भनेको पार्टिकल। अब हेर्नुहोस्, हामीले पोइन्ट आउट गर्नुपर्ने कुरा कहाँ छ? मान्दुल्दा भन्ने भब जुन छ त्यसमा चाहिँ यो रेमेन जोडिएको। अब तपाईँहरूलाई मैले पोइन्ट आउट गर्न चाहेँ है त, मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु होइन, दा हट्छ, सिम्पली मान्दुल मात्रै बाँकी रह्यो। अब यहाँनिर उ रेमेन लाग्नुपर्ने हो। अब हेर्नुहोस् है त, किनकि ल भनेको यहाँ हेर्नुहोस् के इन्डिङ छ भन्दाखेरिमा कन्सोनेन्ट इन्डिङ हो नि त। अब कन्सोनेन्ट इन्डिङ हुँदाखेरि त उ रेमेन लाग्नुपर्ने हो नि त। तर यहाँ हेर्नुहोस् त, फाछिम नहुँदा वा ल फाछिम भएमा रियमेन लाग्छ। अब यसमा रियमेन नै लाग्दछ। अब कसरी यहाँ हेर्नुहोस् त, रियमेन लागेको, रियमेन जोडिएको मान्दुल रियमेन भनेको मान्दुल लियमेन होइन, मान्दुल रियमेन भन्दा पनि मान्दुल लियमेन के, ल इक्वल टु ल ल नै हो होइन। भनिसकेपछि लाम्यन भनेको चाउचाउ चाहिँ बनाउने हो भने पहिले पानीमा उमाल्नुपर्छ। साङदामुल फादुरियमेन वैगुक इल्यक जियोन सेन्तए खासियो भनेको हेर्नुहोस् के भनेको छ भन्दाखेरिमा साङदाम भनेको परामर्श है त। परामर्श फात्ता भन्ने भवबाट आएको। अब याद गर्नुहोस्, यहाँ याद गर्नुपर्ने कुरा छ हामीले होइन, फात्ता भन्ने भव हो यो होइन, फात्ताको द हट्छ भनिसकेपछि फात मात्रै बाँकी रह्यो। यो फातमा चाहिँ के त कन्सोनेन्ट इन्डिङ छ होइन, फाच्छिम छ। अब यहाँ के लाग्छ? उरियमेन लाग्दछ। हेर्नुहोस् यहाँ उरियमेन लाग्दछ, यहाँ उरियमेन यो लाग्दछ क्या। भनेपछि परामर्श पाउने हो भने विदेशी कामदार सहयोग केन्द्रमा जानुहोस् भनेको वैगुकिन भनेको विदेशी होइन, अनि यो वैगुक भनेको विदेशी भनेपछि इल्यक भनेको चाहिँ के त भन्दाखेरिमा कामदार होइन, जीवन भनेको सहयोग होइन, अनि यो सेन्थ भनेको केन्द्र, अनि ए भनेको पार्टिकलमा खादा भबाट सेयो जोडियो क्या, यहाँ खा प्लस सेयो खासेयो भनेको जानुहोस् भन्ने अर्थ दिन्छ। सेयो उसेयो चाहिँ केमा लाग्छ? कन्सोनेन्ट इन्डिङमा। यो कुराहरू त मैले तपाईँलाई भनिसकेको छु होइन, धेरै कुराहरू यसरी हामीले बुझ्न सक्दछौँ। ओके दर्शकबिन, तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा तपाईँहरूले यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। अनि मैले तपाईँहरूलाई भनेको थिएँ यस भिडियोको अन्तिममा चारवटा मानिसमा भएको शोकहरू भन्छु भनेर, सो त्यसको लागि तपाईँहरू प्रतीक्षा गरेर बस्नुभएको होला र तपाईँहरूको मनमा के जिज्ञासा थियो भने पक्कै पनि तपाईँले बुझेको कमेन्टमा राख्नुभएको होला। मानिसमा हुने चारवटा शोकहरू भनेको एक नम्बरमा रहेको छ मिठो मिठो खाने भन्ने, र दुई नम्बरमा रहेको छ राम्रो राम्रो कपडाहरू ड्रेसअपहरू गर्ने, र तिन नम्बरमा रहेको छ धेरै पैसा कमाउने, र चार नम्बरमा रहेको छ राम्रो राम्रो ठाउँहरूमा डुल्ने, एकदमै अमेजिङ होइन ठाउँहरू, एकदमै प्लेस, ब्युटिफुल प्लेसहरू ठाउँमा डुल्ने रहेको छ। ओके दर्शकबिन, मेरो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? मानिसमा हुने यी चारवटा शोकहरू तपाईँहरूमाझ मैले सार्वजनिक गरेँ। तपाईँहरूलाई मेरो भनाइ कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रक्रियाहरू दिन नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। Thank you for watching this video. Don't forget to subscribe.